सबैलाई नमस्कार, म भुवन साई। यस भुवन साई अफिसियल युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। यदि हजुरहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गर्नुहोला र यस्तै यस्तै नयाँ नयाँ नोटिफिकेसन पाउनको लागि छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोला। म आज हजुरहरूको माझ युरोप कन्ट्री ग्रीस को थिभा भन्ने ठाउँबाट एउटा सानो भ्लग निर्माण गर्दैछु। पक्कै पनि भिडियो अन्तिमसम्म हेर्नुहोला भन्न चाहन्छु। आजको यो सानो भ्लगलाई सुरु गरौँ यो रानी वनबाट है। ल हेर्नुहोस् त, यो चाहिँ ग्रीस को थिभा भन्ने ठाउँको चाहिँ यति रमणीय दृश्य है। हेर्नुहोस् त, सल्लाहको रुखहरू पर्याप्त मात्रामा हामीले देखिरहेको छौँ। यसलाई चाहिँ रानी सल्लाहहरू भन्छ। यो चाहिँ हाम्रो नेपालमा पनि पाउँछ है मित्रहरू, हजुरले देखिरहनु भएको छ। म चाहिँ यो रानी सल्लाहहरूको चाहिँ एउटा रानी वनबाट चाहिँ यो भ्लग निर्माण गर्दैछु र हजुरहरूलाई चाहिँ मैले चारैतिरको वातावरण देखाउने छु र तपाईँले चाहिँ यता हेर्न सक्नुहुन्छ, यो उतातिर एउटा ठुलो मार्केट छ, ठुलो बजार छ। मैले चाहिँ यो रानी वनभित्र जुन यो रानी सल्लाहहरूको रुख बिरुवाहरू धेरै मात्रामा हामीले देखिरहेको छौँ। मैले यहाँभित्रबाट चाहिँ हजुरलाई देखाउँदैछु है। ल हेर्न सक्नुहुन्छ, म चाहिँ यहाँ आज भ्लग निर्माण गर्न यहाँभित्र आइरहेको छु। ल हेर्नुहोस् त, पारी दृश्यहरू कति रमाइलो दृश्यहरू देख्न सक्छौँ। यो चारैतिरको राउन्डिङ, यो चाहिँ यो जुन मेन रोडको म सर्कलभित्र छु है। यो चारैतिरको चाहिँ वातावरण हजुरलाई निहाल्दै हजुरहरूलाई चाहिँ मनोरञ्जन दिलाउने कोसिस गर्छु। ग्रीस भनेको एकदमै खेतीयोग्य जमिनहरू, उर्वर भूमि भएको चाहिँ देश रहेछ होइन। यहाँ चाहिँ अहिले एग्रिकल्चरको काम एकदमै धमाधम भइरहेको छ। म पनि रोमानियाबाट चाहिँ यहाँ चाहिँ 2.5 महिनाको छुट्टीमा आएको छु मित्रहरू है। मैले पहिलेका भिडियोहरूमा पनि भनेको छु, म चाहिँ रोमानियाबाट चाहिँ यहाँ आएको छु 2.5 महिनाको छुट्टी लिएर। मेरो चाहिँ लगभग लगभग 1 महिना बाँकी छ। मैले 1.5 महिना बिताइसकेको छु मित्रहरू है। मैले यसरी हजुरहरूलाई चाहिँ मनोरञ्जन दिलाउने छु। पक्कै पनि भिडियो अन्तिमसम्म हेर्नु होला र म हजुरहरूलाई देखाउँदैछु है। अगाडि गएर अब यता मार्केट साइडतिर देखाउँदैछु। हेर्नुहोस् त, यति रमणीय दृश्य छ, एकदमै चौर छ। हेर्नुहोस् त, डाँडा काँडाहरू कति रमाइला दृश्यहरू देख्न सक्छौँ हामीले है। मैले चाहिँ यो पुरै देखाउनु छु हजुरहरूलाई चाहिँ चारैतिरको हराभरा दृश्य। यो युरोप कन्ट्री ग्रीस को यो थिभा भन्ने ठाउँ है मित्रहरू। यदि हजुरहरू पनि यो ठाउँमा चाहिँ यो ग्रीसमा आउनुभएको छ, थिभामा चाहिँ हजुर आउनुभएको छैन भने पक्कै पनि समय मिलेसम्म आउनु होला। एकदमै रमाइलो दृश्यहरू छन्। ल हेर्नुहोस् यो मार्केट साइड, म चाहिँ यो ठाउँमा आएको छु। यति रमाइलो दृश्यहरू छ, एकदमै सल्लाहकारी भन्नुपर्छ यसलाई। लगभग लगभग एकदमै रमाइलो दृश्य देख्न सक्छौँ हामीले। मैले यसरी देखाउँदैछु हजुरहरूलाई होइन, हेर्न सक्नुहुन्छ यो मार्केट साइडतिर हो। यो म चाहिँ यो रोडदेखि, यो जुन हाइवेदेखि म भित्रपट्टि छु। यहाँ चाहिँ चारैतिर सर्कलको चाहिँ म चाहिँ कम्पाउन्डभित्र छु अहिले होइन। ल हेर्न सक्नुहुन्छ, यति रमाइलो दृश्य छ है। लगभग मलाई लाग्छ यो काठमाडौँ भ्याली जस्तै लाग्छ क्या। तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ हेर्न सक्नुहुन्छ है। मलाई चाहिँ एकदमै रमाइलो लागिरहेको छ साथीहरू है। म चाहिँ अहिले ड्युटीबाट आएर पनि यो भ्लग निर्माण गर्दैछु। हेर्नुहोस् त, ठ्याक्कै काठमाडौँ भ्याली जस्तै लाग्छ मलाई है। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ? हाम्रो देश नेपालको क्यापिटल राजधानी काठमाडौँ जस्तै लाग्छ। हजुरहरूलाई कस्तो लागिरहेको छ पक्कै पनि जानकारी गर्नुहोला। र चाहिँ म चाहिँ यहाँ अलि अगाडि बस्छु मित्रहरू है। यो चाहिँ यहाँको चाहिँ मार्केट हेर्नुहोस् त, कति रमाइलो देखिरहेको छ ठाउँ है। अझ म तपाईँहरूलाई चाहिँ जुम गरेर देखाइरहेको छु। जुम नगरेर देखाउँदाखेरि यस्तो देखिरहेको छ। हेर्नुहोस् त, यति रमाइलो दृश्यहरू छ, यति रमाइलो दृश्यहरू छ। यतातिर मार्केट छ, त्यहाँदेखि माथि कस्तो छ एकदमै हेर्नुहोस् त, घनाघोर जङ्गल छ है। एकदमै चिसो हावा चलिरहेको हुन्छ। अहिले चाहिँ यहाँको चाहिँ तपाईँको बेलुकाको 5 बजेको छ है। 5 बजेको दृश्य यो अहिले चाहिँ हजुरलाई चाहिँ निहाल्दैछु म। यस्तो रमाइलो छ साथीहरू है। म चाहिँ यहाँ अब रेडबुल पनि ल्याएको छु। अब गर्मी भएको बेला त चिसो त हुनु पऱ्यो होइन। त्यो भएको कारणले गर्दा चाहिँ मैले यसरी आफ्नै तरिकाले चाहिँ म आइरहेको छु यता भ्लग बनाउनलाई। म एक्लै आएको छु है, यहाँ मसँग कोही साथीहरू पनि हुनुहुन्न। मैले चाहिँ हजुरलाई चाहिँ रमाइलो दृश्य देखाउँछु। चारैतिरको हराभरा दृश्यसँगै एकदमै रमाइलो, एकदमै घुमाउँ घुमाउँ जस्तो लाग्ने दृश्यहरू छ। हेर्नुहोस् त, तपाईँलाई म अलि धेरै टाढाको दृश्य देखाउँदैछु है। यहाँदेखि उता पहाड देखिरहेको छ नि, त्यहाँ चाहिँ एकदमै हावाबाट चाहिँ उत्पादन गरेको बिजुली त्यो पङ्खाहरू घुमिरहेको छ। यहाँबाट लगभग लगभग देखिएको छ, थोरै थोरै देखिरहेको छ। एकदमै उर्वर भूमि भएको ठाउँ हो यो ग्रीसमा चाहिँ। एग्रिकल्चरका कामहरू धेरै हुन्छ यहाँ चाहिँ। अहिले यहाँ चाहिँ अब स्ट्रबेरीको सिजन सकिसक्यो। त्यसपछि चाहिँ अहिले चाहिँ हामीले चाहिँ अब यो कृषि एग्रिकल्चर सम्बन्धी हामीले खेतहरूमा चाहिँ अहिले प्याजहरूको काम गरेछौँ। प्याजको काम, प्याज निकाल्ने काम त्यस्तै भइरहेको छ है। अब चाहिँ त्यसै गरी अब अङ्गुर खेती पनि हुन्छ यहाँ, विभिन्न किसिमका चाहिँ फलफुल खेतीहरू हुन्छ। त्यही भएको कारणले एग्रिकल्चर सम्बन्धी काम गर्नको लागि मान्छे धेरै मात्रामा आउने गर्छन्। धेरैजसो ग्रीसमा चाहिँ एउटा दुःखको कुरा के छ भने ग्रीसमा हाम्रो जे होस् एम्बेसी नभएको कारणले गर्दाखेरि चाहिँ, हाम्रो नेपालको एम्बेसी नभएको कारणले गर्दा ग्रीसमा चाहिँ एकदमै अल्पत्र परेका साथीहरू पनि धेरै हुनुहुन्छ यहाँ।
इलिगलमा काम गर्ने हजारौँ हजार नेपाली दाजुभाइहरू पनि भौतारिरहनु भएको छ। मैले चाहिँ मेरो सल्लाह सुझाव के छ भने हाम्रो देश नेपाल, हाम्रो अहिले नयाँ सरकारले चाहिँ एउटा ग्रिसमा चाहिँ नेपाल एम्बेसी भएको भए, ग्रिस नेपालको सम्झौतामा चाहिँ एम्बेसी भएको भए यसरी चाहिँ खासै दुःख धन्दा हुँदैन थियो होला जस्तो लाग्छ। म चाहिँ खासै अब इलिगल छैन, म चाहिँ लिगली रूपमा चाहिँ अहिले एउटा चाहिँ छुट्टी लिएर आएको मान्छे हो म चाहिँ रोमानियादेखि। तर मेरो लागि भन्दा पनि मेरा दाजुभाइ, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि हाम्रो देश नेपाल र हाम्रो अहिलेको नयाँ सरकारले चाहिँ हामी युवाहरूको लागि, हामी युवा दाजुभाइ दिदीबहिनी तथा सम्पूर्ण नेपालीहरूको लागि केही कुराहरू ध्यानाकर्षण गराउन चाहन्छु है। यो भिडियो, यो भ्लग मार्फत पनि एउटा चाहिँ म मात्रै एउटा खुसी भएर हुँदैन, हाम्रा सयौँ हजारौँ नेपाली दाजुभाइहरू एकदमै भौतारिरहनु भएको छ। कसैको चाहिँ डकुमेन्ट नभएको कारणले गर्दाखेरि चाहिँ इलिगली रूपमा चाहिँ कता कहिले कता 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 एकदमै दौडधुप भइरहेको छ, ठाउँ ठाउँमा भौतारिरहनु भएको छ। त्यो समस्याको अन्त्य गर्नलाई म के भन्न चाहन्छु भने नेपाल सरकारलाई चाहिँ यो ध्यानाकर्षण गराउन चाहन्छु।